धनगढी उपमहानगरपालिका वडा नम्बर 16 भादा गाउँमा थारु होमस्टे गाउँ भादा महोत्सव आयोजनाको तयारी भएको छ। मंगलबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीनारायण चौधरीले महोत्सवको तयारी तीव्र पारिएको जानकारी दिनुभयो। उहाँले भादा गाउँमा थारु होमस्टे सञ्चालन भएको अवसरमा हरेक वर्ष 5 दिन महोत्सवको आयोजना गर्दै आएको बताउनु भएको छ।
थारु होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिको आयोजनामा थारु होमस्टे गाउँ भादा महोत्सव 2082 को कार्यक्रम गर्न गइराखेका छौँ। र यो कार्यक्रम, यो महोत्सव मिति 2082 साल पौष 17 गतेदेखि 21 गतेसम्म सञ्चालन हुनेछ। र त्यसमा हाम्रो यो महोत्सव 13औं महोत्सवको रूपमा चाहिँ हामी गर्न गइराखेका छौँ। हामी 12वटा महोत्सव चाहिँ हामी सम्पन्न गरिसकेका छौँ र यो 13औं महोत्सव चाहिँ हामी गर्न गइराखेका छौँ। र यो सञ्चालन चाहिँ हामी अब त्यो 2022 साल पौष 17 गतेदेखि 21 गतेसम्म हुनेछ। तदनुसार 2026 जनवरी 1 देखि 5 तारिकसम्म हुनेछ। र हाम्रो यो कार्यक्रम हुने स्थान चाहिँ दिपेन्द्र चारपाते माविको खेल मैदानमा हुनेछ, धनगढी 16 भादा गाउँ। र महोत्सव सभ्य र भव्य तरिकाले सम्पन्न गर्न एक मूल आयोजक समिति, एक सल्लाहकार समिति र 9वटा उपसमिति गठन गरिएको छ। र महोत्सवको उद्देश्य चाहिँ विशेष गरी थारु जातिको परम्परा, संस्कृति, खानपान, वेशभूषा, शिल्पकला, प्राकृतिक सम्पदाको सदुपयोग गर्दै यिनको जगेर्ना गर्नुको साथै स्थानीय स्वरोजगारको अवसर दिलाउन सहयोग गर्न र थारु जातिको पहिचानलाई पर्यटन व्यवसाय मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि होमस्टे कार्यक्रम एवं थारु होमस्टे गाउँ भादा महोत्सवको आयोजना गरिएको छ।
अध्यक्ष चौधरीले होमस्टेको प्रवर्धनका साथै थारु जातिको परम्परा, वेशभूषा, कला, संस्कृति, परिकार र पहिचानलाई प्रचार प्रसार गर्न महोत्सव आयोजना गर्दै आएको बताउनुभयो। अध्यक्ष चौधरीले कोभिडपछि ठप्प भएको होमस्टे अहिले पुनः फस्टाएको चर्चा गर्दै महोत्सवले होमस्टेको विकासमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
र त्यसैगरी महोत्सवका आकर्षणहरू प्रत्येक दिन स्थानीय तथा राष्ट्रिय कलाकारहरूको नाचगान प्रस्तुति हुनेछ। दैनिक थारु खानपान छानी छानी खान पाइनेछ। थारु शिल्पकला तथा वेशभूषा, थारु देउठानको अवलोकन, लहरूमा गाउँको अवलोकन, थारु सङ्ग्रहालय अवलोकन, रमाइलो मेला, काठेपिङ सैर, खेलकुद, खुल्ला भलिबल प्रतियोगिता हुनेछ अनि फोटो प्रदर्शनी हुनेछ, प्रत्यक्ष हस्तकला प्रदर्शनी पनि हुनेछ र कृषि प्रदर्शनी हुनेछ। र प्रत्येक दिन डङ्गौरा थारु, राणा थारु, कठरिया थारु लगायतका अन्य समुदायको पनि नाचगानहरू प्रस्तुत हुनेछ।
महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति, थारु परिकार, देउथान अवलोकन, थारु संग्रहालय अवलोकन लगायत रहेका छन्। त्यस्तै खुला भलिबल प्रतियोगिता, हस्तकला र कृषि प्रदर्शनी समेत आयोजना गरिने आयोजक समितिले जनाएको छ। 2076 पुस 17 गते नेपाल भ्रमण वर्ष 2011 को अवसरमा अवसर पारेर भादा गाउँमा थारु होमस्टे सुरु गरिएको थियो।